हेलो नमस्कार, तपाईहरु हेर्दै हुनुहुन्छ सर्टकट न्युज र सर्टकट न्युजमा आज पूर्व राजा ज्ञानेन्द्र वीरविक्रम शाहदेवको बारेमा थोडा चर्चा गरौँ। ज्ञानेन्द्र वीरविक्रम शाहदेव यानि कि ज्ञानेन्द्र शाह पूर्व राजा, जसलाई चाहिँ केपी ओली सरकारले पक्रिने वाला छ भनेर अहिले समाचारहरू आइरहेका छन्। ज्ञानेन्द्र शाहलाई चाहिँ नजरबन्दमा राख्ने भनेर अहिले जुन समाचारहरू आइरहेका छन्, यदि यस्तो हो भने केपी ओली सरकार फेरि एकपल्ट ध्वस्त हुनेवाला छ। दुर्गा प्रसाईंलाई पक्राउ गर्ने कुरा पनि आइरहेको छ। यदि यस्तो हो भने फेरि राजालाई झन सजिलो हुनेछ र जनता पुरा सडकमा आउनेछन्। केपी ओलीलाई यति गाह्रो हुनेछ, उसका सेना र पुलिसले पनि थाम्न नसक्ने अवस्था आउन सक्छ। सत्ता र शक्तिको चरम दुरुपयोग गर्न सक्छन् केपी ओलीले, तर राजालाई अथवा भनौँ ज्ञानेन्द्र शाह त्यति सजिलै पक्राउ गर्नुपर्ने छाँटकाँट म देख्दिनँ। यो त गणतन्त्रमा बोल्न पाउने अधिकार सबैको हुन्छ। राजाले वक्तव्य निकालेर अथवा चाहिँ नि बोलेकै भरमा पक्राउ गर्न सकिँदैन। यदि राजालाई पक्रियो भने अनि आफै आन्दोलनको आँधीबेरी आउन सक्ने सम्भावना छ। याद राखेस्, गाह्रो छ। जय नेपाल।